चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बिपी भट्टराई, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उहाँ झापाका अध्यक्ष हुनुहुन्छ, नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ। आज विशेष गरेर उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा अनि झापामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सङ्गठनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ,
धन्यवाद छ।
बधाई पनि छ, शुभकामना पनि छ। होइन, मैले यहीँबाट सुरु गरेँ। समसामयिक देशकै समसामयिक राजनैतिक विषयलाई पनि तपाईँ झापाबाटै भए पनि राम्रोसँग निहाल्नुहुन्छ। आफ्नो पार्टीको भर्खरै भनौँ न जिल्लाको पार्टी अध्यक्ष पनि बन्नुभएको छ। समग्र नेपालको अहिलेको भनौँ न वर्तमान राजनीतिलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी निहालिराख्नु भएको छ भनिदिनु त।
सबैभन्दा पहिले त चौतारी पोस्ट अनलाइनलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई समेत यो विचार राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसका लागि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। राजनीतिक अहिलेको राष्ट्रिय राजनीतिको विषय चाहिँ अलिक रमाइलो खालको बन्दै गइरहेको छ। त्यो कसरी भन्नुहुन्छ भने अब जेठ 15 गतेदेखि एउटा तबकाले आन्दोलन गर्छु भनेको छ, हिजो राज संस्थावादीले चाहिँ आन्दोलन गर्छु भनेका छन्।
राज संस्थावादीहरूले।
संयोग कस्तो परेको छ भने तपाईँ सरसर्ती नाम हेर्नुहोस्, अहिले नेपालमा राजतन्त्रको जसले वकालत गरिराखेको छ र राजा फर्काउनुपर्छ भनेर जो नेतृत्व गरिरहेका मान्छेहरू छन् ती मान्छेलाई तपाईँले सरर हेर्नुभयो भने, जस्तो राजेन्द्र लिङ्गदेनलाई हेर्नुभयो भने हिजो एमाले जिताएर पठाएको मान्छे, गङ्गा थारू हेर्नुभयो भने एमालेको पूर्व सांसद, दुर्गा प्रसाई हेर्नुभयो भने एमालेका केन्द्रीय सदस्य पूर्व, कमल थापा हेर्नुभयो भने सूर्य चिन्हबाट चुनाव चिन्ह चाहिँ लिएर हेटौँडामा हारेका मान्छे, अनि हाम्रा गुरुङजी जगमान गुरुङ उहाँ हेर्नुभयो भने एमाले बनाएको पूर्व कुलपति। समग्र राजा फर्काउँछु भने यी होइन। अनि त्यहाँ
जेठ 15 गते फेरि गणतन्त्र दिवस पनि छ नि।
गणतन्त्र दिवसको अवसरमा उहाँहरूले त्यो घोषणा गर्नुभएको छ। र अर्को रमाइलो पक्ष के छ भने हाम्रो अहिले मुलुकको प्रधानमन्त्री ती अहिलेका जुन नाम भने ती साथीहरूको मतबाट पनि जितेको प्रधानमन्त्री हो उहाँ, र अहिले उहाँ फेरि कडा गणतन्त्रवादी बन्नु भएको छ। त्यो हिसाबले मैले रमाइलो छ,
झापाकै सन्दर्भलाई हेर्दा पनि राप्रपा र एमालेको तालमेल थियो नि त कतिपय निर्वाचन क्षेत्रमा पनि, होइन?
तालमेल थियो होइन। यस्तो ठाउँमा पुर्याइयो झापा जस्तो कम्युनिस्टको पवित्र स्थल भनेर जो चिनिएको छ, हामी यसलाई गर्व गर्छौँ, त्यो ठाउँलाई आज राप्रपाले जित्ने ठाउँ कुन हो भन्दा झापा भन्ने ठाउँमा पुर्याइसकियो होइन। राप्रपाले एक सिट भए पनि कहाँ जित्छ भन्दा अहिले झापा भन्छन् कि भन्दैन,
एमाले तालमेल गर्छ भन्ने पनि भयो।
गरेर त्यहाँ पुर्याइएन। झापाबाट 3 सिट जितेर गयो राप्रपा, प्रदेशमा 2 सिट जितेको छ, केन्द्रमा 1 सिट जितेको छ। यो तहको अप्राकृतिक गठबन्धन गरेर उद्देश्य मिल्दैन, लक्ष्य मिल्दैन, केही पनि मिल्दैन, तर एकदम स्वार्थ केन्द्रित राजनीति भयो।
कतै केही पनि मिल्दैन नि।
त्यसकारण अर्को कुरा तपाईँलाई यहीँनिर जोड्न चाहन्छु, राजनीति तपाईँको पेसा होइन, राजनीति सेवा हो। त्यही भएर राजनीतिलाई जब पेसा बनाउन थालियो, स्वार्थ केन्द्रित बनाउन थालियो, त्यो भएका कारणले गर्दा आज तपाईँ देख्नुहुँदैछ युवाहरूमा राजनीतिप्रतिको वितृष्णा उर्लिँदो छ। अब त्यो वितृष्णालाई चाहिँ राजनीति चाहिँ सेवा हो है पेसा होइन भन्ने महत्त्वपूर्ण र ठुलो चुनौती हामीसँग छ, त्यो पार गरेर अगाडि बढ्नुपर्नेछ।
तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो कि जस्तो जेठ 15 गते गणतन्त्र दिवस, यही गणतन्त्र दिवस मनाउनेहरू एकातर्फ छन्, अर्कोतर्फ यही गणतन्त्र दिवसकै भनौँ न यो संयोग हुन सक्ला राज संस्था चाहिन्छ भन्नेहरू आन्दोलन गर्ने भनेर लागिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली तपाईँले अघि भने जस्तै झापाबाट निर्वाचित हुँदै गर्दा राप्रपाले सूर्य चिन्हमा मतदान गरेका थिए, हलोमा हाल्नेहरूले, होइन?
हो,
झापाका कतिपय निर्वाचन क्षेत्रमा सूर्यमा हाल्नेहरूले हलोमा मतदान गरेका थिए अथवा भोट हालेका थिए। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले नै मतदान गरेका कतिपय मानिसहरू फेरि राज संस्था फर्काउने भनिरहेका छन्। तपाईँले अहिले प्रसङ्ग उठाउनु राजनीति जनसेवा हुनुपर्ने हो तर व्यवसाय जस्तो पेसा जस्तो भयो भनेर, होइन? अब जस्तो नि नेकपा एमालेबाट तपाईँहरूले विद्रोह गर्नुभयो, तपाईँ अहिले झापाको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरू र एमालेमा फरक चाहिँ के छ त भन्नु त?
यही अहिले मैले भनेकै कुरा फरक हो। एउटा त
होइन, एमाले गरेको राजनीतिलाई पेसा व्यापार त भनिदिनु भएन नि त।
राजनीति मैले ल्याउँदैछु त्यहाँ। एमालेको राजनीति मात्रै होइन, एमालेसँग विद्रोहका हाम्रा केही कारणहरू छन्। अहिले त नीतिगत रूपमा पनि एमाले भन्दा हामी फरक हो। किन फरक हो भने हामी त महाधिवेशनबाट, दशौं महाधिवेशनबाट अब कोही हाम्रो यात्रा भनेको समाजवादी यात्रा हुनेछ भनेर आयौँ। यो भनेर आउने नेपालका राजनीतिक दलहरूमध्येको एउटा मात्रै राजनीतिक दल हाम्रो पार्टी हो। त्यसो हुँदा एमालेसँग त धेरै कुरा फरक परिगयो। जब कार्यक्रमै फरक पर्यो भनेपछि त स्वाभाविक रूपमा हामी फरक, उहाँहरू त्यहीँ हुनुहुन्छ, हामी त्योभन्दा फरक भइसक्यौँ।
उहाँहरू बहुदलीय जनवाद भन्नुहुन्छ होइन?
अर्को समग्र राजनीतिलाई भनेको मैले कुनै एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी भनेको होइन, समग्र राजनीति चाहिँ पेसा गर्ने ठाउँ भयो। राजनीतिलाई चाहिँ व्यापार बनाइयो। राजनीतिमा लागेपछि चाहिँ मान्छे
सम्पन्न हुन्छ, धनी हुन्छ भनौँ न।
धनाढ्य हुँदै जाने,
फेरि राजनीति गर्नेले केही पनि गर्नु नपर्ने।
गर्नु नपर्ने हो। यो कुरालाई चाहिँ मैले इङ्गित गर्न खोजेको हो। त्यसकारण यो नै अहिलेको सबैभन्दा युवामा बढेको आक्रोश योसँग केन्द्रित छ। यसलाई अब यो राजनीतिबाट भागेर, राजनीतिबाट पन्सेर यसलाई ठिक ठाउँमा ल्याउन सकिँदैन। फेरि त्यहाँभित्र पसेर यसलाई सफा गर्नुपर्छ। त्यसकारण हामी जस्ता युवाहरू त्यहाँ हाम फालेका छौँ।
अब नि जस्तो म झापाको सन्दर्भमा आउँछु कि एउटा सन्दर्भ र एउटा पक्ष के छ भने नेपालमा कम्युनिस्ट पार्टीहरू एकदमै धेरै भए होइन, दर्जनौँ भए भन्नुपर्छ अहिले त कम्युनिस्ट, अनि बिचमा के अर्को के अर्को के हुँदै कतै नेपाली जनताले यो पछिल्लो समयमा आएर यी कम्युनिस्टहरू भनेको फुर्ता मात्रै रहेछन् र सर्वहाराका कुरा गर्ने, गरिबका कुरा गर्ने, दुखीका कुरा गर्ने, दुःखका कुरा गर्ने, तर आफू सुखी हुने भन्ने कता कता त्यो पनि देखिँदैछ। तपाईँहरूको पार्टी, तपाईँका पार्टीका नेताहरूले अथवा तपाईँहरूले यसलाई हामी त्यस्ता छैनौँ भन्नु पर्यो भने के भन्नुहुन्छ भन्नु त?
हामी तपाईँले भनेको कुरा आम नेपाली जनताको भोइस तपाईँले सङ्केत गर्नुहुँदैछ यो अहिले।
किनभने फुटेका फुटै छन्, जुट्छन्, सरकार बनाउँछन्, फेरि फुट्छन्, के मिल्दैन के मिल्दैन, कुन चाहिँ हो सक्कली भनेर।
यो चाहिँ के अरे बाजेको पेडा पसल जस्तो होइन, कुन चाहिँ हो सक्कली भन्ने एउटा। अर्को सँगसँगै तपाईँले नि जोडेको कुरा के हो भने परिवर्तनका कुरा गर्ने, आम जनताका परिवर्तनका मुद्दा हामीले बोकेका छौँ भन्ने, अनि जब जब त्यो मुद्दा स्थापित गर्दै गर्दै जनताले पत्याएर सत्तामा पुर्याउँछन् अनि आफू परिवर्तन हुने र जनताका मुद्दा छोडिदिने त आम रूपमा देखियो होइन। यो त घाम जत्तिकै छर्लङ्ग छ। त्यस
भनेको सर्वहाराको भनौँ न, सर्वहारा किसान मजदुरको सङ्गतबाट अर्को सङ्गतमा।
अर्को सङ्गतमा जाने यो अर्को समस्या, यो समस्या अघि मैले भने ठाउँमै पुगिहाल्छ, किनभने सेवा र पेसाको कुरा यहाँनिर आइहाल्छ। हाम्रो पार्टी, हामी जस्ता युवाहरू अहिले भर्खरै 3-4 अधिवेशन हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने लुम्बिनी प्रदेशको अधिवेशन भयो, त्यहाँ पनि युवा साथी आउनु भएको छ। कोशी प्रदेशको चाहिँ भर्खरै अधिवेशन सकियो, त्यहाँ पनि युवा साथी आउनु भएको छ। झापामै भयो, म खाले साथीहरू आएका छौँ। त्यसो हुँदाखेरि अब माथि अस्ति हामीले कति हस्तक्षेप गर्न सक्यौँ सकेनौँ त्यो एउटा कुरा भयो। अबको नेतृत्व युवामा आउनुपर्छ। फेरि तपाईँलाई कति विश्वास लाग्छ आम जनताको कुरा र मेरो कुरा के हो भने उमेर पनि क्रान्तिकारिता हो, ऊर्जा पनि क्रान्तिकारिता हो क्या।
ऊर्जा, जोस, जाँगर होइन।
त्यहाँ निस्वार्थ उमेरसँग पनि गाँसिएको चिज रहेछ। त्यसो हुँदा हाम्रो पार्टीभित्र पनि त्यस्ता हुनुहुन्छ भने, त्यस्तो काहीँ देखिन्छ भने साँच्चिने अवसर छ। अब नसाँचिए चाहिँ सकिने हो। हाम्रो पार्टी अर्को पार्टी भन्ने कुरै भएन, साँच्चिने कि सकिने भन्ने गम्भीर मोडमा हामी खडा छौँ, गम्भीर परिस्थिति खडा भएको छ।
झापामा चाहिँ जस्तो तपाईँ एउटा नेतृत्वमा आउनु भइरहेछ होइन, इतिहास तपाईँको आन्दोलनसँग जोडिएको इतिहास, एउटा युवाले नेतृत्व गर्नु भइरहेछ समाजवादी पार्टीलाई, नेकपा यसलाई, अब के गर्नुहुन्छ भन्नु त? तपाईँको योजना, साङ्गठनिक योजना के छ भन्नु त?
सबैभन्दा पहिले त अब हाम्रो पार्टी यसै अहिले मैले यहाँ ठुला कुरा गरेर कहीँ पनि पुगिँदैन। राष्ट्रिय पार्टी हामीले विगतमा बनाउन सक्यौँ, त्यसमा झापाको भूमिका कस्तो रह्यो घाम जत्तिकै छर्लङ्ग छ। र झापामा यो पार्टीलाई स्थापित गराउनका लागि हामीले सङ्गठन निर्माण नै प्रमुख काम हो। कम्युनिस्ट पार्टीभित्र सङ्गठन महत्त्वपूर्ण चिज हो। त्यसो हुँदा सङ्गठन निर्माणमा हामी लाग्नेछौँ र यो लागिरहँदाखेरि हामीले गठन गर्नुपर्ने 15वटा पालिका कमिटी, 131वटा वाडा कमिटी, यी ठाउँहरूमा पालिका कमिटी त हाम्रा लगभग छन्, तर सबै वाडासम्म हामी पुगिन सकेको तितो यथार्थ हाम्रा बिचमा छ। अहिले त्यो चुनौती हाम्रा बिचमा छ कि हाम्रो नेतृत्वले ती सबै वाडाहरूसम्ममा आफ्नो फर्मेसन, सङ्गठन फर्मेसन लिएर जानु छ र सँगसँगै जनवर्गीय सङ्गठनहरूलाई व्यवस्थित गठन, पुनर्गठन, अधिवेशन गरेर मात्रै अनि ती सङ्गठनहरू मार्फत हामीले हाम्रा मुद्दाहरू जनताका घर दैलोमा पुर्याउनु पर्ने भएको हुँदा पहिलो काम हाम्रो सङ्गठन निर्माणकै काम नै पहिलो काम हुनेछ।
नगरको समग्र विकासमा तपाईँहरूको पार्टीको भूमिका के हुन्छ? नगरपालिकाले गरिरहेका काम कारबाहीमा तपाईँहरूको पार्टीले कसरी हेरेको छ भन्नु त?
अब
मेची नगरकै सन्दर्भमा मैले कुरा गरेँ।
मेची नगरपालिकाका सन्दर्भमा मलाई धेरै टिप्पणी गर्न पनि मन छैन सिधा भन्दा। अब यहाँ भइरहेका कामका सन्दर्भमा, यहाँ भइरहेका चाहिँ विकास निर्माण, अहिले जनताले बुझ्ने विकास निर्माणका सन्दर्भमा हाम्रा केही चाहिँ कुराहरू, हाम्रा केही प्रसङ्गहरू हामी एउटै दलले मात्रै नभइकन विगतमा तपाईँलाई थाहै छ, 6 दल एक ठाउँ भएर पनि पट्ट
विज्ञप्ति नै विज्ञप्ति, तपाईँहरूले धेरैचोटि ज्ञापन पत्र विज्ञप्ति बुझाउनु भयो, पछि सेलायो त।
गर्यो। अब त्यो कुरा खास सुनवाई भएन, अब मैले भन्दा त्यसरी भन्छु। र त्यसले के देखायो अर्को भन्दा, हामी विज्ञप्ति लिएर जाने अनि सुनवाई नहुने, हामी विज्ञप्ति लिएर जाने अनि सुनवाई नहुने, अनि तल जनताका घर दैलोमा चाहिँ, तल जनताको बुझाइमा चाहिँ यी पनि त्यहाँ सेटिङमा गए कि क्या हो भन्नेसम्मको भ्रम सिर्जना गर्यो त्यो कामले पनि।
भनेको स्कुलमा पाठ लगे जस्तो मात्रै भयो नि त।
पाठ लगे जस्तो मात्रै भयो। त्यसो हुँदा
स्कुलको पाठ त कम्तीमा शिक्षकले हेर्छन्, मिलो मिलेनन् भनिदिन्छन्।
अनि हामी त गम्भीरतापूर्वक गयौँ, छलफलमा गयौँ, छलफलमा बस्यौँ, 3-4 पटक हाम्रा डायलगहरू भए, ती डायलगहरूको कुनै चाहिँ निकास आएन। अनि त्यस पछाडि अब फेरि ज्ञापन पत्र आयो, फेरि विज्ञप्ति आयो, अनि यो त के अरे एउटा ज्ञापन पत्र बुझाउने, क्लिक्क फोटो खिच्ने अनि ठ्याक्क फेसबुकमा हाल्न रमाइलो जस्तो भयो भन्ने भयो, लिने र फोटो आयो।
लिने र दिनेको फोटो आयो।
अनि यो कुनै त्यसलाई सिरियसनेस मेची नगरपालिकाले लिएको देखिएन। अब यस्तो हो, अब तपाईँ आफै यो यही ठाउँको नागरिक हो, जनप्रतिनिधि आएको लगभग 10 वर्ष पुग्न लाग्यो। 10 वर्षमा पनि यो पछिल्लो कार्यकाल पनि 3 वर्ष भयो। 3 वर्षमा मेची नगर नगरपालिकाले ल के त्यस्तो काम गरौँ जसले तपाईँ म आम मेची नगरवासीलाई टच गरेको छ? के गरौँ भन्दा केही पनि छैन। अब के गर्नु भएन भन्दा व्यस्त हुनुहुन्छ फेरि सबै, होइन? यो त घोप्ट्याउँदै उठ्याउँदै भने जस्तो परिणाम नआउन्जेल त केही भन्न सकिएन। त्यसो हुँदा अहिले पनि मेरो मेची नगर नगरपालिकाको तर्फ सुझाव के हो भने परिणाममुखी काम गर्नुहोस्, परिणाम देखिएको छैन।
अब जाँदा जाँदै नि तपाईँ एउटा आन्दोलनबाट उठेको हुनुहुन्छ, यो अघि जेठ 15कै कुरा आयो होइन, कतिपय मानिसहरू के पनि भन्न थाले भने यस्तै हो भने यो गणतन्त्र भनेर यस्तै खालको चाहिँ भनौँ न व्यथितिहरू पनि छन् नि त कतिपय ठाउँमा। यी सबैलाई हेर्दाखेरि बरु यस्तो हो भने यी धेरै राजा हुने ठाउँमा बरु एउटै राजा आओस् पनि भन्ने स्वरहरू पनि सुनिँदैछन्। अर्कोतर्फ यो देशलाई चाहिँ राज संस्था चाहिन्छ भन्नेहरू जुरमुराई पनि रहेका छन्, जेठ 15 देखि आन्दोलन गर्ने पनि भनिरहेका छन्। के नेपालमा साँच्चै राज संस्था फर्किन्छ होला? तपाईँको अन्तर्मनले चाहिँ के भन्छ भन्नु त, राजनीतिलाई एकतिर राख्दाखेरि पनि
होइन, राजनीति अलग भएर राज संस्थाको कुरा उठ्दै उठ्दैन।
होइन, कहिलेकाहीँ नै आफ्नो मनले नै
एकपल्ट मरिसकेको चिज फर्किँदैन। मसान घाटबाट केही भूत सुत के राँके भूत के आउँछ मलाई त्यस्तो लाग्दैन, भूत पनि आउँदैन भन्ने ठाउँमा मेरो बुझाइ छ र त्यो नै हो। तर तपाईँले अघि जोडेको कुरा के, त्यो नेपाली जनतामा निराशा, त्यो निराशाको प्रतिबिम्ब हो कि उहाँहरूमा यो 601 भन्थ्यो पहिले, अहिले कति भन्नुभन्दा बरु एउटा राजा भनेर जुन प्रतिबिम्ब जनताका प्रतिनिधिमूलक रूपमा आइराखेको छ, ती पनि जनता हुन्, तिनलाई पनि हामीले कुरा बुझाउनुपर्छ।
निराशा।
तर खोइ त कुरा बुझाउने चाहिँ एउटा उदाहरण भन्छु म तपाईँलाई। गणतन्त्र आएको हामीले घोषणा गरेको कति वर्ष भयो, संविधान जारी भएकै 10 वर्षको छेउछाउ हामी पुग्न आँटिसक्यौँ। 72मा जारी गरेपछि अहिले हामी 82मा छौँ। यो बिचमा कुनै पनि पाठ्यक्रममा मेरो छोरालाई अहिले राजतन्त्र कि गणतन्त्र त्यत्रो उसले मतलब राख्दो रहेछ क्या व्यवहारिक रूपमा हेर्दाखेरि। त त्यो मेरो छोराले उसको पाठ्यक्रममा गणतन्त्र यसरी आएको थियो भनेर कहाँनिर पढ्न पाउँछ? अनि किन उसलाई निराशा हुँदैन? यो कसले गर्नुपर्ने हो, कसरी आएको थियो, के को लागि आएको थियो, गणतन्त्र भन्ने चिज के हो भन्ने कुरा हामीले पाठ्यक्रममासम्म हाल्न सकेनौँ।
कसरी आएको थियो, के का लागि आएको थियो, किन आएको थियो?
हामी नै त्यति, हाम्रै नेतृत्व भनौँ न, अब त्यतिसम्म कमजोरी भएको छ। तर हामीले फेरि पृथ्वीनारायण शाह पढाइराखेका छौँ।
अनि यो मेरो छोरोले बुझ्दा पनि योगदान के बुझिराखेको छ? पृथ्वीनारायण शाहको योगदान बुझिराखेको छ। यसको मतलब पृथ्वीनारायण शाह इतिहास हुन्, उनको हाल्नु हुँदैन भन्ने मेरो किमार्थ होइन, तर गणतन्त्रको बारेमा पनि त पढाउनु त पर्थ्यो नि। कम्तीमा 8, 9, 10, 11, 12 मा त्यसलाई लिएर जानु पर्थ्यो होला, अनिवार्य बनाउनु पर्थ्यो, त्यो छैन। अर्को, जनता सबै अहिले निराशामा छन्, निराशामा खेलिदिने काम नेतृत्वबाटै भइरहेको छ। अनि अर्को एउटा गम्भीर कुरा मलाई लागेको, यो त कस्तो लाग्छ, एमाले माओवादीमा त्यो नैतिकता छ जस्तो लाग्न छोडिरहेछ मलाई। भनेको के भनेको भने एमाले र माओवादी पनि मरेका हुन् नि त। 75 जेठ 2 गते त मारेको होइन, जेठ 3 गते त नेकपा भएको थियो नि त। उनीहरूको चाहिँ मरेको जस्ताको तस्तै फर्किने आउने मसान घाटबाट, अनि अर्को चाहिँ आउँदैन भन्ने क्या। यो त कस्तो भयो भने मैले भ्रष्टाचार गर्न चाहिँ पाउने, अर्कोलाई चाहिँ छुन पनि दिन्न भन्ने जस्तो जुन नेतृत्वको माथि देखिरहँदैछ, यो सन्दर्भमा पनि मलाई यस्तै लाग्छ। उहाँहरूलाई यो नैतिक बल छ जस्तो लाग्दैन। कुन आँटले बोलिराख्नु भएको छ, कसरी एमाले आयो, दुरुस्तै आउँछ,
नेकपा भइसकेको,
भइसकेको मारिसकेको चिज
माओवादी पनि थिएन एक समयमा, एमाले पनि थिएन, नेकपा मात्रै थियो होइन।
एमाले नेकपा थियो, हामी त उस्तै आयौँ भन्दै कुदिराख्नु भएछ अब, होइन?
पछि उहाँहरू फेरि आउनुभयो, हामी जहाँको त्यहीँ छौँ भनेर।
जहाँको थियौँ दुरुस्तै छौँ भन्नुहुन्छ, आउँछ उस्तै जन्मिन्छ, फेरि दुरुस्तै हुन्छ। तपाईँ एउटा फर्म दर्ता गर्न जानुभयो भने पनि पाथिभरा स्टोर लेख्नु अर्को फर्म छ भने जुदो भने दिँदैन, न्यू पाथिभरा,
जुधो भनेदेखि दिँदैन। अहिले हाम्रै सञ्चार माध्यम पनि त्यो जुझ्नु हुँदैन।
न्यू पाथिभरा लेख भन्छ कि अथवा एउटा न एउटा शब्द फरक पार भन्छ। हाम्रा साथीहरू उस्तै पो जन्मियौँ त, हामी त दुरुस्तै जन्मियौँ, त्यही हो नि भन्दै गुट्टु टुटु टुटु कुदिराख्नु भएको छ। अदालतले कहिलेकाहीँ विश्व यसो हेर्ने हो भने थोरै धेरै अध्ययन नपुग्ला, मैले मेरो अध्ययनले भेटेसम्म यसो हेर्दा कहीँ कहीँ सरकारसम्म गठन गरिदिएको देखिन्छ। पार्टी नै जन्माइदिन्छ अदालतले कि जनताले जन्माउने हो पार्टी?
त्यसो त एउटा पार्टी जन्माइ पाऊँ भन्दाखेरि अदालतले बनाइदिने त होइन होला।
कस्तो विचित्र क्या भयो त। किन यहाँ हस्ताक्षर गर्दै
आन्दोलन किन, जेल नेल किन, सङ्गठन किन, सदस्यता किन चाहियो र?
किन चाहियो? अनि यो कुरा अर्को म अलिक ठिक देखिरहेको छैन, कहाँ नमिलेको नमिलेको जस्तो लागिराखिरहेछ। सँगसँगै ती जनतालाई हामीले बुझाउन सकिरहेका छैनौँ मरेको चिज फर्किँदैन भन्ने कुरा। उहाँहरू बुझ्नु भएको थियो, बुझ्नु भएको थियो र नै 2/3 दिनुभएको थियो। त्यो त कम्युनिस्ट पार्टीलाई दिएको 2/3 थियो नि त, केही गर्लान् नि भनेर।
केही गर्लान् नि त।
अब त्यो निराशामा परिणत भयो। त्यो निराशामा ऊर्जा भर्ने काम गणतन्त्रवादी बनाउँदा हामीहरू त्यसमा हाम्रो हिस्सा कति पर्छ ले सकेका छैनौँ। त्यो ऊर्जा भर्ने काममा अब हामीले लाग्नुपर्छ। गणतन्त्र त्यो जो साथीहरू भन्नुहुँदैछ नि, यस्तो यो गणतन्त्रले के दियो के, यो राजतन्त्रमा चाहिँ त्यो पनि भन्न पाउनुहुन्न क्या उहाँहरूले। त्यो बुझाउनु पर्नेछ उहाँहरूलाई। यहाँ चाहिँ अहिले यसरी बोल्न पाइन्थ्यो, यहीँका लोकल मिडियाहरूमा आर्मी आएर बसेको होइन, यो लेख यो लेख भनेको होइन, कति दिन भयो र त्यो भनेको हामीलाई थाहा छैन। त्यसो हुँदाखेरि जे बोल्न पाइराख्नु भएको छ गणतन्त्र भएकाले बोल्न पाइराख्नु भएको छ। तपाईँले भनिरहेको राजतन्त्रमा त्यो पाइँदैन। हामी त कस्तो व्यवस्थामा छौँ भने कति गर्व गर्न लायक व्यवस्था छ हेर्नु त। हिजो राजतन्त्र मुर्दाबाद भन्दा गोली हानेको, साथीहरू मरे, शहीद हुनुभएको छ, अङ्गभङ्ग हुनुहुन्छ, तर आज गणतन्त्र मुर्दाबाद भन्दाखेरि हामी चुनाव जिताएर पठाउँछौँ। कति राम्रो व्यवस्थामा छौँ। त्यसो हुँदा व्यवस्था होइन, व्यवस्थापकहरूको कमजोरीले गर्दा जनतामा निराशा छ। व्यवस्था परिवर्तनको कुरा किमा त हुँदै होइन, जनताको बुझाइ पनि त्यो होइन। जनता पनि के चाहिरहेका छन् भने व्यवस्थापकहरू परिवर्तन गर्न खोजिरहेका छन्, सुध्रिउन् भन्ने कुरा हो।
सुध्रिउन् भन्ने कुरा हो। हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।